नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने? सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल, रामबाण।
त्यसको छोरीलाई म बाँचुन्जेलसम्म यो घरमा भित्राउनु त के पाइला पनि टेक्न दिन्न, बुझिस्?
ए तेरिका, होइन अस्तिसम्म त त्यो किस्नेको छोरी नेप्टी एकदम मन पर्थ्यो, ल्याइजे बाबु घरमा भित्र भन्थ्यौ त, फेरि अहिलेको अहिले के सरेको तिम्रो दिमाग के भयो?
म पानी लिएर आउँदा त्यो किस्नेले के भन्यो तँलाई थाहा छ?
के भन्यो फेरि?
पहिरो पनि कति गयो किन्दै?
बर्खामा बाढी पहिरो नगएर के चाहिँ जान्छ त?
जे बोले नि प्याच प्याच नभन्नु नि क्या किन्दै।
तेरो कुरै त्यस्तो गर्छस् त तँ अनि।
साँच्ची क्या किन्दै? त्यो बल्छीले तपाईँको छोरी नेप्टीसँग बिहा गरेपछि तपाईँले काली आमालाई के साइनो लाग्छ?
तैँले भन्न खोजेको के हँ? जसको गाउँमा दुई कौडीको इज्जत छैन त्यस्तालाई म छोरी दिन्छु?
सरी के कृष्ण दाइ, गल्ती बोलेछु।
गल्ती होइन, महागल्ती बोलिस्। मेरो घरको कुकुरले पनि मार्सी चामलको भात खान्छ। अर्को कुरो याद गर, मेरो घरको कुकुरलाई अहिलेसम्म मन्सुली चामलको भात कस्तो हुन्छ भन्ने कुरो पनि थाहा छैन। कुरो बुझिस्?
बुझे।
अब मन्सुली चामलको भात खानलाई पनि दसैँ कुर्नेको घरमा म छोरी दिन्छु? मलाई मेरो घरको कुकुरले के भन्छ? सराप्दैन?
ए त्यो किस्नेले त्यस्तो भन्यो होइन, उसको घरको कुकुरले मार्सी चामलको भात खान्छ, त्यसलाई किस्ने कहीँ नभएको। साँच्ची आमा, यो मार्सी चामलको भात चाहिँ कस्तो हुन्छ?
ओ तेरो यही कारणले हामीलाई दुनियाँले हेपेको, हाम्रो इज्जत माटामा मिलेको। जब एउटा मार्सी चामलको भात पनि थाहा छैन तँलाई? नपकाउँदा चामलै हो, पकाएपछि हरियो हुन्छ गाभा जस्तो।
होइन है, के जिन्दगीभर गाभाको पातै नदेखेको उल्टै पल्टै हेरिरहेको?
गाभा हेरे होइन कि दिदी, किरा हेरेको। बर्खा मासको गाभामा किरा पर्छ नि त नि।
अँ, किरा हुन्छ भने दिनभरि त्यही पात पल्टाएर बस।
होइन है, तिमीहरूको अरू केही काम छैन? बिहानभरि यही गाभै खेलाएर बस्ने हो, पकाउनु पर्दैन?
ए तरकारी पकाउन? तरकारी पकाउनु त परिहाल्छ नि।
अनि?
ल आफै पकाऊ, तरकारी केलाउँदा पनि सुख छैन, नकेलाउँदा पनि सुख छैन।
दिदी किन रिसाकी के? कहाँ भेनाजुको टाउकोमा ल्याएर खनाइदिएको त?
ए टाउकोमा नखनाएर कहाँ खनाउनु पर्थ्यो? तेरो टाउकोमा? अझ त काँचो हो, तातो भएको तातो कराइसक्यो ल्याएर खनाइन्थे।
नपाकेर मात्रै हो। ओइ लायो बाख्रा कुडाउन हाल।
भिनाजु, कहाँ दिदीको टाउकोमा पिठो खनाइदियो तपाईँले?
यो त काँचो भएर मात्रै, पाक्या भए कुँडो सहित खनाइदिन्थे। पोथी बास्यो भने हाम्रो पुर्खाको चलन हो निमठेर धुरी कटाउने। अहिले आएर आफ्नै स्वास्नी ठिक लाग्यो छोड्यो मलाई।
निमोठो आऊ निमोठो कसरी निमोठो रहेछ हेर्छु म पनि।
दिदी नकराउ के, अहिले साँच्ची नै आएर निमर्दैनन् भेनाजुले तिमीलाई।
नकरा त पनि तेरो भिनाजु निमोठो म चाहिँ हेरेर बस्छु।
तिमी पनि निमर्दिन्छौ?
होइन।
अनि के गर्छौ त?
भाग्छु नि, मेरो खुट्टा छैन। तेरो भिनाजुको रिस त कस्तो छ।
अब त म यो घरमा ठुलो छोरीले बोल्न पनि नहुने भयो, हाँस्न पनि नहुने भयो। यस्तै पारा हो भने म एक सेकेन्ड पनि यो घरमा बस्दिनँ बाबा।
कहाँ जान्छस् त? त्यही माछाको कत्लासँग? आजसम्म जे थियो थियो, आजदेखि त्यो कत्ले र तेरो सम्बन्ध सकियो।
त्यसै कहाँ सकिन्छ नेप्टी र मेरो सम्बन्ध केटा हो। अब टक
अब के गर्छस् त बल्छी? किस्नेले भन्नु भनेछ तेरो आमालाई। किस्नेको घरको कुकुरले त मार्सी चामलको भात खान्छ अरे, त्यस्ताको फेरि तँलाई दिन्छ त?
देला त अरे अझै किस्नेको घरमा कुकुर छ?
कुकुर त छैन होला।
अनि कुकुरले नभएपछि कसरी खान्छ मार्सी चामल भात?
होइन बल्छी, सबैले मार्सी चामल मार्सी चामल भन्छन्, यो मार्सी चामलको भात चाहिँ कस्तो हुन्छ?
मेरो सङ्गत हेर जिन्दगीमा थुक्क, मलाई किन काल नहाला, म किन झुन्डेर नमरे होला। मार्सी चामल भात थाहा छैन, सुरुमा नपकाउँदा सेतै हुन्छ, पकाएपछि हरियो पर्कल त्यो।
मार्सी चामलको भात हरियो हुन्छ अरे। मार्सी चामलको भात कस्तो हुन्छ भन्ने कुरा म देखाउँछु। यी यस्तो हुन्छ।
जा यस्तो हुन्छ अरे, जान्ने भएर अझै मोबाइल तेर्साउँदो रहेछ यस्तो हुन्छ भनेर। त्यहाँ चाहिँ नि हरियो रङ हाल्ने बाँकी होला नि त्यत्तिकै।
ल भइगयो भइगयो, यो मार्सी सार्सीतिर नजाउँ, बरु के कामले बोलाएको त्यो कुरा चाहिँ भनौँ न।
कुरो के पर्यो भने नि माने केटा तिमीहरू पनि सुने, त्यो किस्ने छैन किस्ने, त्यो किस्नेको चाहिँ एकदमै उग्र भयो क्या, त्यो मान्छे उग्र भयो। त्यसको चाहिँ नि सेकी झार्न पर्यो, सेकी डाउन भनौँ न अझ इङ्ग्लिसमा। त्यसको चाहिँ नि सेकी झार्नलाई चाहिँ नि त्यसको छोरीलाई उडाउनु पर्यो क्या, त्यो पनि आजै।
आजै?
आजै।
अब बोलौँ भने पड्काउलास् भन्ने डर, एउटा कुरा भन्न मन लाग्थ्यो।
कस्तो कुरा हो भन।
भन भनेको सुन्नुहोस्।
भनौँ भने गाली मात्रै गर्नुहुन्छ, नभनौँ भने भन मात्रै भन्नुहुन्छ।
गाली गर्दिन भन।
गाली नगर्नु है त।
गर्दिन भनेको।
साँच्ची रिसाउनुहुन्न नि?
रिसाउँदिन भनेको भन।
एकैछिन है। ल बाबा, राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु, गाउँ लखर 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 नडुल्नु। भित्र खोपामा मकै भुटेर राखिदिएको छु, मैसँग खानु। भात खाने बेलामा हजुरको धेरै खुर्सानी टोक्ने बानी छ कि बाबा, धेरै खुर्सानी चाहिँ नखानु नि, पेट पोल्छ कि बाबा है। ल अहिले म गएँ।
अनि त कहाँ जान लाग्यो नि?
बल्छीसँग पहिला जान लागेको नि।
के रे?
अनि अघि भर्खर कराउँदिन भन्नु भएको होइन, आफ्नो धर्म चाहिँ नछोड्नु के बाबा।
चुप, जा भित्र।
नाइ म त जाँदिनँ।
भित्र जान्छस् कि जान्नस्? जा भनेको सुन्दिनस्?
अघि चाहिँ कराउँदिनँ भने अहिले चाहिँ कराउने।
जो चोर उसैको ठुलो चोर होइन। यसले लुगा चाहिँ के के हालिछ? लौ हेर, यसले त आफ्नो भन्दा मेरो पो लुगा बढी पोको पारेर लिएर जान लागेको रहेछ त।
बल्छीलाई हो कि बाबा? बल्छीको त्यही एकजोर भन्दा अरू लुगै छैन रे, कति भयो त्यही एउटा लुगा लगाएको।
चुप!
कस्तो कानको जालीले फुट्ने गरी कराएको, बिस्तारै चुप्प भन्न सक्दैनौ?
होइन, मैले तँलाई बिस्तारी चुप भनेको तैँले मान्नु पनि पर्यो नि।
के रे के रे? होइन, तिमीले भनेको कुरा मैले कहिले चाहिँ नमानेको छ? कहिले नमानेको छ?
बिहे गरेर आएको 15 वर्ष भइसक्यो, सधैँ मारेकै छु क्यारे।
मैले तँलाई कतिचोटि भनिसकेँ तँ कृष्णसँग लठारिँदै नहिँड भनेर, तैँले मानेकी छस्? जतिखेर हेरो लठारिएकै छ लठारिएकै छ त्यसैसँग।
ए म कृष्ण दाईसँग लठारी? तिमीले भन्न खोजा के? तिमीले भन्न खोजा के? आफ्नो गाउँको दाजुभाइसँग बोल्दाखेरि लठारिएको हुन्छ? फेरि मेरो यो उमेर लठारिँदै हिँड्ने, दुनियाँसँग लभ गर्दै हिँड्ने उमेर हो?
हो, त्यही स्वास्नीको उमेर ढल्किसक्यो, अब डराउनु पर्दैन भन्दा नि धेरै पुरुषहरूले धोका खाएका छन्। म चाहिँ त्यो धोका खाने पुरुषभित्र पर्दिनँ।
ए त्यसो भए तिमी धोका खाने पुरुषभित्र पर्दैनौ होइन त?
पर्दिन। हो।
ल त्यसो भए यही काँक्रो खाऊ, बस मर। कहिले धोका दिएको भनेको छ, कहिले लठारिएर हिँडेको भनेको छ। मुखा त अनुहार पनि के हेरेर बस्नु छ र?
होइन, तँलाई मैले केही बोल्नै नहुने। बोलो कि कहिले मकैको घोगा कोचेकी छ, कहिले काँक्रो कोचेकी छ।
प्यारीले अरू के के कोच्छिन् त तिम्रो मुखमा?
होइन ए कृष्ण, तिमीले भन्न खोजेको के?
आफ्नो औकातमा बस। कृष्ण दाई कहाँ यस्तो डिस्कोमा बस्नु भएको? उतै बस्नु भए पनि हुन्थ्यो। तिर्खा लाग्यो होला भनेर मै लिएर आएको दाई, लाउनुहोस्।
तिर्खा त अघिदेखि नै लागिरहेको थियो। कति मिठो मोही, मोही पनि के भन्नु, हातै मिठो प्यारीको।
मलाई भाङ्रे, त भाङ्रेलाई म देखाउँछु अब मेरी स्वास्नीको हात मिठो कि मै मिठो भनेर। यसलाई त म केले दिउँ, तँलाई त म अर्काकी स्वास्नीको हात मिठो। ए त भित्र जा, के हेरेर बसेकी?
बाहिर रात परेको छ र भित्र जाउँलाई?
मुख मुखै लाग्छ अझै, भित्र जा भनेको। मलाई अस्तिदेखि शङ्का त लागिराखेको थियो यिनीहरू बिचमा केही न केही छ भनेर।
के रहेछ त?
केही रहन्छ जिन्दगी, केही रहन्छ सल्लानी। बिहे गरेको पनि 12-13 वर्ष भइसक्यो, न छोरा भए न छोरी भई, कसरी चल्छ जिन्दगी?
किन विरक्त मान्नुहुन्छ भिनाजु? सबै ठिक भइहाल्छ नि।
कसरी हुन्छ ठिक? कहाँबाट हुन्छ ठिक? यस्तो पाराले ठिक हुन्छ? रात दिन तिम्रो दिदीसँग झगडा बाहेक अरू केही पनि हुँदैन। कसरी चल्छ यस्तो पाराले?
के चलेन तिम्रो
जिन्दगी?
ए जिन्दगी चल्नलाई के पेट्रोल सक्यो कि डिजल सक्यो?
माया, माया सिधै दिदी तपाईँहरू बिच। जिन्दगी चलाउनलाई डिजेल पेट्रोल होइन, माया चाहिन्छ।
ए 2-4 दिन के भिनाजुको सङ्गत गरेका थिइस्, मायाको परिभाषा सिकाउने भइस् मलाई?
माया, यो माया भन्ने शब्द पनि अचम्मको हुन्छ है। उसको नाम पनि माया थियो, उसको दिदीको नाम पनि माया थियो। यता नि माया, उता नि माया, सबैतिर मायै माया।
को यो माया?
माया, मेरो मतलब माया सम्बन्धीको कविता।
कस्तो खालको कविता हो यो? उसको नाम पनि माया थियो, दिदीको नाम पनि माया थियो।
यो सत्य कथामा आधारित कविता हो श्रीमतीज्यू, सत्य कथामा आधारित।
वाह भिनाजु वाह, माया, यतै माया उतै माया, माया नै माया।
चुप! बौल सिक्यो।
माया मान्छे बोलाउँदैन दिदी, पागल हुन्छ। भिनाजु माया,
माया माया।
ओइ ओइ हल्का रमाइलो।
रमाइलो।
एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन, हुँदै हुँदैन।
एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन, हुँदै हुँदैन भने के? अब म चाहिँ बिहे नगरिकन कन्या भएर बस्ने कुमार केटो।
बिहे गर, तर त्यो किस्नेको छोरीसँग नगर। किन यत्रो संसारमा केटी छैनन्?
संसारमा केटी छैनन् रे। अब चाहिँ नि यहाँ वर्षौँदेखि लभ परेको केटी छोडेर संसारभरि के अब केटी खोज्दै हिँडौँ त?
हुँदैन भनेपछि हुँदैन, हुँदैन, हुँदैन। ल मैले दिएछु।
हुँदैन भनेपछि हुँदैन, हुँदैन, हुँदैन। मन परे जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक छ भने त त्यो एउटा फिल्ममा दयाहाङ राईले त्यस्तै भयो। त्यो अचम्म हो त केटा हो।
कुरो मिलेन?
कुरो मिलेन रे। कुरो मिले भए आमा बटारेर भित्र जान्थ्यो, सोध्ने बारन कस्तो हो त हिकी आएको गरी कुरो मिलेन भनिहाल मलाई त।
अब बोलाउँ भने मलाई पनि कुट्छस् होला, एउटा कुरा मनमा लागिरहेको थियो।
के कुरो?
आजै राति भगाइदे, जे पर्छ पर्छ। के भयो फेरि?
यस्तो कुरो हिजै भन्नु पर्थेन। तैँले ठिक भनिस् केटा, अब आजै नेप्टीलाई भगाउने हो।
भगाउँछस् आजै बेलुका तैँले नेप्टीलाई। कसरी भगाउँदो रहेछस् हेर्छु म पनि। चेप्टीले, पेप्टीले, खेप्टीले जे पनि ले, तर नेप्टी ल्याउन पाउँदैन त्यो किस्ने छोरी।
यो फेप्टी बेप्टी घेप्टी के के हो सबै थोक ल्याउँदिनँ म चाहिँ नि, त्यो किस्नेकै छोरी नेप्टी ल्याउँछु। ल जा। के गर्छौ?
ए अझै ल्याउँछु म, जस्तो भगाउँछस् तैँले, भगाउँछस्, तर मैले जानेको छु। यो डाकाले कतै साँच्चै त भगाउँदैन। हुन त यो सब पैसै कहाँ छ र भगाउनलाई।
8, 9, 10। बल्छु 10,000 रहेछ ठ्याक्कै।
10 है, त्यो 10,000 भए त पुग्छ नेप्टी, पुग्छ।
अनि भाग्ने चाहिँ कहिले नि?
कहिले हुनु, आजै राति, राति टापको हान्नुपर्छ।
आजै राति पो? ल ल ल ल।
के हो आज राति?
चन्द्रग्रहण लाग्ने रहेछ कि बाबा आज राति।
चन्द्रग्रहण लाग्ने हो कि कतले ग्रहण लाग्ने हो मलाई राम्रोसँग थाहा छ। खैले त्यो मोबाइल ले भने सुन्नुहोस्, खै यो पैसा भन्ले
बाबा।
तँलाई चन्द्रग्रहण। अब दिउला यो मोबाइल, भोलिसम्म यहाँबाट निस्किने होइन।
बाबा, अनि चर्पी जानु पर्यो भने चाहिँ के गर्ने?
त्यही भित्र छ कोकरा, दिसा पिसाब जे लागे पनि त्यही गर्ने हो, बुझिस्?
तिम्रो छोरीलाई थन्कोमा राख, त्यही भन्न आएकी म।
मेरी छोरीलाई होइन, तिम्रो छोरालाई चाहिँ थान्कोमा राख। त्यसै भन्नलाई म तिम्रो घर जान लागेको।
मेरो छोरो जति सिधा कोही पनि छैन। तिम्रो छोरी चाहिँ त्यो खत्तम, त्यसको व्यवहार अहिले गाउँभरि केटाहरूलाई फसाउँदै हिँड्दै, यस्तो गर्न पाइँदैन। तिम्रो छोरी बेमानी हो।
ए चामलको भात खान जसलाई चाहिँ दसैँ कुर्नुपर्छ त्यस्तो चाहिँ राम्रो हो, मेरो छोरी चाहिँ खत्तम।
जे खाए पनि हामी खाएर बाँचेका छौँ, तिम्रो फुर्ती नदेऊ यस्तो।
हो, तिम्रो फुर्ती नदेऊ, तिम्रो फुर्ती नदेऊ।
अनि बल्छु राति भाग्ने भनेको होइन, किन दिउँसै त्यो टाटेलाई बोलाउन पठाएको?
कुरा गरे हेर न, कुरा गरे रातिसम्म कुरो बिग्रेला जस्तो भयो कि नेप्टी। तिमीलाई तिम्रो घरमा बाउले थुनेर राख्ने, मलाई मेरो घरमा आमाले थुनेर राख्ने, अनि आमा फुत्त निस्केर तिम्रो घरतिर आएको लाग्थ्यो, त्यो बेला म पनि टाप त्यहाँतिर भन्नु न समय खराब छ।
ल, यो बल्छी र नेप्टी त भागेका हुन् कि क्या हो?
मेरी सोझी छोरीलाई त्यो कत्लेले फसाएको छ, लिएर हिँडेको छ, बोलाएको छ।
खुब सजी तिम्रो छोरी, तिम्रो छोरीले त गर्दाखेरि मेरो छोरोलाई बिगारी, मेरो छोरो सिधा थियो, बुझाउ।
यो शत्रु किस्नेलाई
किन भन्नु पर्यो मैले तेरी छोरी भागी भनेर? बरु काली आमालाई चाहिँ भन्नुपर्छ।
ए तिम्रो छोरो सिधा?
हो मेरो छोरो सिधा।
अँ हँसिया त के सिधा हुन्थ्यो र, तिम्रो छोरो त्यति सिधा।
ए काली आमा एकछिन यता आउनु,
किन भयो बाबु?
एकछिन यता आउनु भनेको त। तिम्रो छोरो र नि यसकी छोरी त भागे त।
अँ भागे?
अँ
ल के सुन्न पर्यो यो, कता भागे?
यता यता यो मन्दिर छ नि माथि, त्यो मन्दिरतिर गइरहेछन्।
अँ ल न जाउँ न बाबु।
कहाँ मरिछ? ल यहाँबाट पो भागेर मरिछ। कहाँसम्म भाग्दो रहेछ तिमीहरू, म पनि हेर्छु।
अनि तिमीले किन घरबाटै यो बेहुलीको लुगा लाएर आउनु भने के बल्छी?
बोले हेर न, बोले हेर न, अब बेहुलीको लुगामा टक्क सिन्दुर हाल्नुको मजै अर्को हुन्छ क्या, ठ्याक्कै प्या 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 नभए पनि बिहा गरे जस्तो हुन्छ नि त।
यहीँ फेर्दा हुन्थ्यो नि, हेर न यत्रो मन्दिर छ,
यहाँ फेर्छ नि, अब कुरा गर्दै चुप लाग।
लौ न सिन्दुरै हालिसक्यो क्या हो, जाउँ न छिटो।
ए कृष्ण दाइ, किन यस्तो हतारिएर कहाँ जान लाग्नु भएको?
त्यो कत्ले डाकाले मेरी छोरी भगाएर मन्दिरतिर लगेको छ अरे, सिन्दुर हालिसक्यो होला।
यो सिन्दुरै पो हाल्नु लागिसकेको छ। ए कृष्ण दाइ पख्नु न, म पनि जान्छु। सिन्दुर हालेको हेर्नु त पर्यो नि।
तिमीलाई कति समय
पख्नु दाइ, म पनि जान्छु। ए कृष्ण दाइ,
ए आमा, ए काली आमा, मेरी प्यारी त त्यो किस्नेका पछि पछि पो कुद्दैछ त। यो किस्नेको त भर छैन क्या, यसले लगेर कहीँ मेरी प्यारीलाई सिन्दुर नहालिदियोस्। ए आमा अलिक छिटो जाउँ न। ए प्यारी एकछिन पख त, पख पख।
म मन्दिरमा बल्छीले सिन्दुर हालिसक्यो रे के, छिटो आउन, छिटो छिटो आउन।
ल ल ल आमा।
मलाई त चाहिँ नि 5-6 जना जन्ती बिहान बाजा सहित टक्क बग्गीमा घटाङ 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 गरेर आएर चाहिँ तिमीलाई लानु मन थियो नि, तर के गर्नु मेरो नेप्टुलाई तिम्रो बाउले देखिसक्दैन। अब यहीँ मन्दिरमा भगवान्लाई साक्षी राखेर तिमीलाई चाहिँ नि एक चुड्की सिन्दुर टक्क हालिदिन्छु। एकछिन ल, ए योभन्दा पहिला माला पनि त छ नि मसँग, माला। ल अब मलाई लगाइदेऊ नेप्टु। यो ताली बर्र पड्किन्थ्यो होला जन्ती भए है।
के दाँत देखाएर बसेको नि? सिन्दुर हाल्नु पर्दैन?
ए किस्ने, तैँले यो मेरो श्रीमतीको सिउँदोमा के गरेको? हँ?
भगवान साँची छन्, यो सिन्दुरको बट्टा यसको हातबाट उड्या हो।
बल्छीको हातबाट।
हात पो मेरो हो त, हात पो मेरो हो त, तर मेरो हातबाट यो सिन्दुर उडाउनु त मेरो ससुरा बा हो नि त, ससुरा बा।
ओइ डाका, तेरो ससुरा बा म कसरी भयो?
अच्छा 2 सेकेन्ड मात्रै ढिलो भए ससुरा बा भइहाल्थ्यो नि।
तिमीहरूको गल्फदी पछि गर, अहिले भन मेरो श्रीमतीको सिउँदोमा परेको सिन्दुर कसको हातबाट हो?
मैले भनिसकेँ त, यो कत्लेको हातबाट परेको भनेर कसरी भन्नु?
ए पोखते काका माथिबाट पहिरो आयो।
पहिरो, ए प्यारी पहिरो आयो, भाग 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 भाग, पहिरो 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 पहिरो।
ए पहिरो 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 लौ न पहिरो पहिरो।
ए ए आमा पख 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 एकछिन,
हो
यो मन्दिरै डाँडामा छ, कहाँबाट आयो यहाँ पहिरो? हँ?
हो त है, हो त।
ल त्यो डाकाले त मेरी छोरी भगाउन पो पहिरो भनेको रहेछ त। कहाँ गयो हो तिनीहरू?
कहाँ कहाँ गयो? होइन, पहिला मेरी श्रीमतीको सिउँदोमा परेको सिन्दुरको टुङ्गो ला, अनि मात्र हिँड।
ए चुप लाग तिमी पनि। के भएको तिम्रो त्यो ढुसी भएर बुद्धि? उहाँले जानै जानिकन हातैले मेरो सिउँदोमा सिन्दुर हाले होला, झुकेर पऱ्यो ती बानी यसो कपालतिर पर्यो होला।
लौ न, धेरै गलफती गरेर नबसौ। अहिले तिनीहरू भागेर सिन्दुर हालिहाल्यो भने त यस्ता सत्तुलाई मैले सम्धि भन्न पर्छ। जाउँ न।
लौ छोडिदिनुहोस्, मलाई पनि तपाईँलाई सम्झिने भन्ने रहर छैन। मन्सुलीको चामलको भात खानलाई दसैँ कुर्नेलाई कता मुन्टे होला तिनीहरू।
मुन्टिने उता होइन, यता टुङ्गो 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 लाएर गएको
धन्दा धन्दा माथिबाट पहिरो आयो भनेर भागे। यता हेर्न, माटा
मेरै बाख्रा यी घाँस पनि हालेका छैनन्, बाख्रा जम्मै जम्मै आइसके। अनि तिमीहरू तिमीहरू के होइन होइन के हो तिमीहरू? ल होइन तिमीहरू बिहे गरेर भाग्यौ के हो? हेर त यहाँ, त्यही पनि अर्का घर सोध्दै नसोधिकन एकैचोटि हुत्तै छिराएको छ। होइन के हो कुरो, के हो?
मेरो प्राणभन्दा प्यारो मार्साब।
ए तेरिका कुरो के हो भन्न पहिला, कुरो के हो?
मेरो परम मित्र मार्साब।
ए तेरिका कुरो के हो भन्न, के हो कुरो के हो?
मेरो परम छिमेकी मार्साब।
ए तेरिका भयो चाहिँ के तो भन्न पहिला।
कस्तो मिति चड्काएको के मार्साब, मैले मेरो नेप्टुलाई सिन्दुर हाल्न पाइनँ के मार्साब, सिन्दुर हाल्न पाइनँ। मैले माथि मन्दिरमा गएर सिन्दुर हाल्न हाल्न लाएको थिएँ होइन, उसको बाउ त्यो किस्ने हो कि पिस्ने भन्ने छ नि फिल्ममा, त्यो आएर उडाइदियो नि त, हातले हुन्थ्यो यसरी उडाइदियो। मैले यसो गरेर चाहिँ टक्क झिकेको थिएँ यसरी होइन, बाउ चाहिँ आएर यसरी यो दियो नि त। सरी मार्साब।
ए भनेपछि तिमीहरू भागेको?
अहिले त यहीँ बसिरहेछौँ त।
बिहे गर्न भागेको भने?
हजुर मास्टर नि, अब त्यसै भन्नु पर्यो।
हे तेरिका, अब हामीले चाहिँ के गर्नु पर्यो त्यो भन्नु पहिला।
अब कुरो के भने नि, यस्तो सिन्दुर हाल्न लाना गुन्डाले सिन्दुर उडाइदिइहाल्यो होइन, अहिले यसो सिन्दुर हाल्नलाई थोरै सिन्दुर होला त।
जब त्यति सिन्दुर माग्न पनि सुनकै डल्लो माग्नलाई जस्तो नाटक गर्नुपर्छ। बस्दै गर, म लिएर आइदिन्छु।
हाम्रो मास्टरनीको ज्यान मात्रै होइन क्या मास्टर, मन पनि ठुलो छ। मास्टरनी जिन्दाबाद जिन्दाबाद।
भ धेरै फुर्काउनु पर्दैन त्यो के अँगालो हाले। अनि बिहे गरेर के खान्छौ?
खाना त अब भातै खाने हो मास्टर, भातै खाने हो।
कमाइ चाहिँ खोइ नि।
अब यो मान्छे च्याठिएको कमाइ त पछि भइहाल्छ नि, के अहिले अब कस्तो।
ल मैले नै चलन नगरेको सिन्दुर ल्याइदिएछु।
धन्यवाद मास्टरनी, धन्यवाद। मन्दिरमा भगवान्लाई साक्षी राखेर सिन्दुर हाल्न पाइएन, अब माथिको भगवान् नभए पनि हजुरहरू नै हाम्रो भगवान् हो नि होइन। अब उहाँहरूलाई नै साक्षी राखेर एक चिम्टी सिन्दुर सर्लक्क
भइहाल्छ नि।
यता हेर, यता।
अब कहाँ यता हेर, बसेरै सिन्दुर हाल्छस्, उठेर हाल्नु परेन।
अनि यो यसो घुम्टो छेक्नु पर्दैन?
है ताली बजाउने, मेरो फेरि हाइट कम छ, माथि नै चढ्नुपर्छ। ताली।
एकछिन।
मार्छा के गर्ने हो?
चुप चुप लाएर सिन्दुर हाल्दैन, छिटो के के गर्ने भनेर बसिरह।
मङ्गलम विष्णु मङ्गलम ओम मङ्गलम गणर मङ्गलम मङ्गलम ओम मङ्गलम मङ्गलम।
मार्छा एकचोटि हाल्ने।
मङ्गलम ओम मङ्गलम मङ्गलम मङ्गलम।
कति बन्नु मुख दर्शक बोलिदिउ कि पक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।